जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वर जो चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। प्रियहरू, परमेश्वर सत्य हुनुहुन्छ अनि परमेश्वरको वचनले उहाँको सत्यतालाई खोल्दछ अनि बताउँदछ। परमेश्वरको वचन सत्य छ अनि जब परमेश्वरको वचनबाट हामी सत्य कुराहरू सिक्दछौँ, त्यसले हामीलाई शक्तिशाली भएर पृथ्वीमा विजयीको जीवन जिउनलाई सहायता गर्दछ अनि सत्य कुराले हामीलाई स्वतन्त्र पनि बनाउँदछ। तर शत्रुले चाहिँ, दियाबलसले चाहिँ, शैतानले चाहिँ भ्रमका कुराहरू ल्याउँदछ अनि सबै झुटका कुराहरू ल्याउँदछ, असत्य कुराहरू ल्याउँदछ अनि त्यसले चाहिँ मानिसलाई नाशतर्फ, विनाशतर्फ लैजाँदछ। प्रियहरू, परमेश्वरको जीवित वचन यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदले यसरी बताउँदछ। यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदले लेख्दछ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। हालेलुया। प्रियहरू, दियाबलस, शैतान अनि यो संसारको देव चाहिँ झुटको पिता हो। त्यो चाहिँ स्वभाव अनुसार त्यसले चाहिँ झुट बोल्दछ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन भन्ने यहाँ परमेश्वरको वचनले बताउँदछ। यो शैतानले, दुष्टले चाहिँ सबैभन्दा पहिला झुट चाहिँ कहाँ बोल्यो? आदमलाई बोल्यो, हव्वालाई बोल्यो, अदनको बगैँचामा बोल्यो। त्यहाँनिर सत्य कुरा चाहिँ के थियो भन्दाखेरि परमेश्वरले आज्ञा गर्नुभएको कुरा, यदि तैँले असल र खराबको ज्ञान दिने रुखको फल खाइस् भने त मर्नेछस्, त निश्चय मर्नेछस् भनिकन परमेश्वरले भन्नुभएको थियो। त्यसलाई नखाएर चाहिँ त्यहाँ चाहिँ जीवन थियो, त्यो खाँदाखेरि खतरा थियो, जोखिम थियो। तर दियाबलसले, यो झुटको पिताले के भन्छ त्यहाँनिर थाहा छ तपाईँहरूलाई? त्यसले भन्दछ, तिमीहरूले यो खायौ भने तिमीहरूका आँखा खुल्नेछन् अनि तिमीहरू चाहिँ बुद्धिमानी हुनेछौ अनि तिमीहरूको ज्ञान बढ्नेछ। अनि त्यति मात्रै भनेन, झुटको पिताले के भन्दैछ? तिमीहरू चाहिँ मर्ने छैनौ तर परमेश्वर जस्तै हुनेछौ, परमेश्वर बराबर हुनेछ भनिकन यो झुटको पिताले त्यहाँनिर झुटको खेती गर्यो, झुट रोप्यो अनि आदम र हव्वाले त्यो झुटलाई पत्याए अनि उनीहरूको जीवनमा मृत्यु आयो। प्रियहरू, झुटको पिता जहिले पनि झुटको कुरा गर्छ। शैतानसँग कुनै पनि सत्यको कुरा छैन, यो सधैँ झुट बोल्छ। यसले चाहिँ परमेश्वरको सत्य कुरालाई गलत हो भन्ने र गलतलाई चाहिँ सही हो भन्ने यसको काम हो। तर हामीले यसलाई चिन्नु एकदमै आवश्यक छ। प्रियहरू, केही दिन अगाडि मैले साँझ सपना देखेँ अनि त्यो सपनामा चाहिँ म चाहिँ नेपाल फर्किनु पर्ने रे। अनि नेपाल फर्किँदै गर्दाखेरि, नेपाल फर्किन लागेको बेलामा मैले चाहिँ आउँदै गर्दा यहाँबाट नेपाल फर्किनको लागि त्यो सबै प्रोसेसहरू गर्दै गर्दाखेरि मलाई चाहिँ त्यो डकुमेन्टहरू नमिलेर, कागजहरू नमिलेर एकदमै मलाई नेपाल आउन गाह्रो भएको मैले त्यो सपना देख्दै थिएँ। अनि मैले ओहो, अब त मलाई कति गाह्रो हुने भयो, म नेपाल कसरी जाने भनेर एकदमै फिक्री गर्दै थिएँ। अनि त्यसपछि एकदमै मेरो मनमा चाहिँ एकदमै खिन्नता अनि मलाई चाहिँ कस्तो एकदमै पिर परिरहेको थियो, मलाई चिन्ता बढिरहेको थियो। अनि त्यो सपनाबाट म जब बिउजेँ, अनि बिउजिँदै गर्दाखेरि चाहिँ म आफ्नो खाटमा अनि आफ्नै घरको खाटमा, ओछ्यानमा, अनि त्यो पनि नेपालको आफ्नै घरको खाटमा म थिएँ। अनि मलाई त्यसपछि म त्यो जब त्यो सपनालाई मैले सम्झेँ अनि त्यसपछि म भित्र भएको उत्पन्न भएको डरलाई मैले महसुस गरेँ। अनि त्यसपछि वास्तविकता चाहिँ के कारणले म डराउँदै थिएँ भन्ने कुरा मैले मनन गर्दै गर्दाखेरि एउटा शत्रुले चाहिँ झुटको कारणले मलाई डरमा, भयमा अनि चिन्तामा राख्दै थियो। जबकि म नेपाल आइसकेको, म नेपालमा त्यहाँनिर उत्रिसकेको मानिसलाई फेरि पनि उसले के कुराले डराउन दिँदैछ? अनि नेपाल आउन लागेको म, अनि त्यसै आउनलाई कागजात नमिलेको अनि अप्ठ्यारो भएको, नेपाल आउन गाह्रो भएको, म कसरी नेपाल फर्किने भनेर त्यसले भ्रमका कुराहरूबाट मलाई चाहिँ डराउन दिँदै थियो प्रियहरू। अनि यहाँनिर हामीले बुझ्ने कुरा चाहिँ के भन्दाखेरि झुटको पिता चाहिँ यस्तै गर्छ प्रियहरू। झुटको पिता चाहिँ शैतानले चाहिँ के गर्छ? यही गर्छ कि उसले चाहिँ जहिले पनि हामीलाई भ्रममा राख्छ अनि हामीलाई चाहिँ भ्रमका कुराले जहिले पनि हामीलाई भ्रमित बनाउँछ। त्यसको कुरामा कुनै पनि, त्यसले ल्याएका कुरामा कुनै पनि सत्यता छैन। अनि अनावश्यक हामी पनि त्यो कुरा, वास्तविक कुरालाई, त्यो सत्य कुरा, त्यसको जरो के हो, त्यसको वास्तविकता के हो भनिकन नबुझिकन, नसोचिकन हामी अन्धाधुन्दा हामी के गर्दैछौँ, त्यो कुरालाई मानेर त्यसको कुरालाई, त्यसको कुराप्रति, त्यसको झुटप्रति हामी एकदमै गम्भीर भएर, गहन भएर हामी त्यो कुरालाई के गर्न थाल्छौँ, पत्याउन थाल्छौँ। अनि त्यसले चाहिँ हाम्रो मनमा बेचैनी अनि विभिन्न किसिमका चिन्ता फिक्रीका कुराहरू लिएर आउँदछ। प्रियहरू, राम्रोसँग खोतल्यो भने त्यो शैतानले ल्याएको कुरामा सत्यता हुँदै हुँदैन। अनावश्यक कुरालाई, झुटको कुरालाई, भ्रमको कुरालाई त्यसले चाहिँ ल्याएर हामीलाई डरको बन्धनमा राख्छ। त्यसले चाहिँ हामीलाई त्रसित बनाउँछ, त्यसले हामीलाई एकदमै आतङ्कित बनाउँछ। तर प्रियहरू, शैतान चाहिँ झुटको पिता हो। त्यसले हामीलाई ल्याउँदै गरेको डरमा कुनै पनि सत्य नै हुँदैन। त्यसले हामीलाई केही पनि गर्न सक्दैन। त्यसले अनावश्यक कुराहरू, कारणहरूलाई उठाएर त्यसले चलाएर हामीलाई डरले हामीलाई बाँध्न चाहन्छ प्रियहरू। अनि परमेश्वरको सत्य वचनलाई गलत हो भनिकन उसले सधैँ संसारमा भएका घिनलाग्दा फिक्का कुराहरूलाई लिएर यो चाहिँ साँचो कुरा हो, यो चाहिँ चाहना गर्ने कुरा हो भनिकन त्यसले भन्दछ। प्रियहरू, यी दिनहरूमा हामी डरबाट भएर जाँदैछौँ, चिन्ता र फिक्रीबाट भएर हामी जाँदैछौँ। शैतानले भन्छ त अब सकिस्, त अब खतम भइस्, यो कुरा चाहिँ, यो विपत्ति चाहिँ थामिँदैन, यो विपत्तिमा सुरक्षा दिने कोही पनि छैन, काहीँ पनि छैन भनिकन भन्दछ। तर परमेश्वरको वचनले हामीलाई के भन्छ त? परमेश्वरको वचनले हामीलाई बताएको सत्य कुरा चाहिँ के हो, त्यो चाहिँ हामीले बुझ्न आवश्यक छ, एकदमै आवश्यक छ। भजन सङ्ग्रहको पुस्तक 57 अध्यायको 1 पदमा हामी जब हेर्छौँ त्यहाँ यसरी लेखेको छ, म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ, यो आपत नहटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। यो विपत्ति, यो आपत्ति दाउदको जीवनमा एकदमै डरलाग्दो अवस्थामा उनले चाहिँ यो प्रार्थना गरे, यो विपत्ति नहटुन्जेल म तपाईँको पखेटामुनि शरण लिनेछु, म सुरक्षित रहनेछु, अनि यो विपत्ति चाहिँ तपाईँको छत्रमुनिको सुरक्षामा म चाहिँ यो विपत्तिलाई टार्नेछु, यो विपत्तिलाई म पार गर्नेछु भनिकन दाउदले भन्दछन्। प्रियहरू, यहाँनिर हामीले बुझ्ने कुरा चाहिँ यो हो, परमेश्वरको छत्र, परमेश्वरको पखेटा मुनि, परमेश्वरको शरण मुनि हामीलाई चाहिँ शरण स्थान छ, हामीलाई चाहिँ सुरक्षा छ, हामीलाई चाहिँ परमेश्वरले बचाइराख्नु भएको छ, डोराइराख्नु भएको छ भन्ने कुरा हामीले जान्नु आवश्यक छ। जब जब पनि तपाईँ र मेरो हृदयमा शत्रुले यो भन्छ, यो चाहिँ महाविपत्ति हो, यो चाहिँ खतरनाक कुरा हो, यो चाहिँ संसारलाई हल्लाएको कुरा हो, अनि यी सबै कुराहरूले भनेर हामीलाई भयभीत पार्दै गर्दाखेरि हो मानिसहरूको लागि हो, मानिसहरूको लागि हो जसको शरण स्थान छैन, जसको चाहिँ परमेश्वरमा भरोसा छैन, तिनीहरू चाहिँ आत्तिनु पर्ने कारण छ, तिनीहरू निस्सासिनु पर्ने कारण छ, तिनीहरू भयभीत हुनुपर्ने कारण छ। तर तपाईँ र मेरो लागि त परमेश्वरको त्यो शरण स्थान छ, परमेश्वरको त्यो छत्र छ, त्यो परमेश्वरको त्यो पखेटा छ, जसको मुनि चाहिँ हामी, त्यो छाया मुनि चाहिँ हामी शान्तैसँग बस्न सक्छौँ, हामी सुरक्षित हुन सक्छौँ। र यो भन्दै गर्दाखेरि विश्वासीहरूलाई यो आपत्तिले, विपत्तिले, यो भाइरसले, यो रोगले नछोएको भन्न खोजेको होइन, छुन्छ, तर पनि ती व्यक्तिहरूको हृदयमा, ती व्यक्तिहरूको भित्र चाहिँ परमेश्वरको एक किसिमको सान्त्वना, एक किसिमको ढाडस अनि एक किसिमको परमेश्वरको शान्ति चाहिँ हुन्छ। कति व्यक्तिहरूले यो सङ्क्रमणबाट हुँदै जाँदाखेरि उनीहरू ती व्यक्तिहरूले, विश्वासीहरूले हस्पिटलबाट आफ्नो आफ्नो म्यासेजहरू, आफ्नो सन्देशहरू पठाउँदै गरेको मैले सुन्दै थिएँ। ती व्यक्तिहरूको बेग्लै बोली छ, ती व्यक्तिहरूको आशा बेग्लै छ, उनीहरूले परमेश्वरलाई धन्यवाद दिँदैछन्, उनीहरूले विश्वासीहरूलाई प्रार्थनाको लागि धन्यवाद दिँदैछन्, उनीहरूभित्र आशा छ, उनीहरूभित्र त्यो फेरि गरिकन चङ्गाइ हुने, फेरि गरिकन पुनर्स्थापना हुनेको उनीहरूमा आशा छ। यदि त्यो भएन भने पनि स्वर्गमा परमेश्वरलाई भेट्ने ठुलो बडो गजबको आशा छ। यस कारणले गर्दाखेरि शत्रुले अनावश्यक डरले तपाईँ र मलाई हिर्काउन खोज्छ, किनकि त्यो चाहिँ के हो? झुटको पिता हो प्रियहरू, झुटको पिता हो। त्यसले अनावश्यक कुरामा हामीलाई त्रसित बनाउँछ प्रियहरू, भ्रमका कुराले त्रसित बनाउँछ। मैले भन्दै थिएँ नि, मलाई सपनामा त्यसले अनावश्यक कुराले मलाई कति धेरै खिन्न बनायो, कति धेरै चिन्तित बनायो। तर ती सबै कुरालाई जब मैले हेर्दै गएँ, मूल्याङ्कन गर्दै गएँ, निहाल्दै गएँ, त्यसको त बिना अर्थमा त्यसले चाहिँ मलाई के गर्दैछ, भ्रमको साथमा त्यसले त्यहाँनिर दुःख दिँदैछ, दबाउन खोज्दैछ। परमेश्वरको वचनले भन्छ त्यो चाहिँ सिंह जस्तै गर्जन छ भनेको छ, तर सिंह हो भनिकन परमेश्वरको वचनले बताउँदैन। यहूदाको कुलको सिंह चाहिँ हाम्रो परमेश्वर प्रभु हुनुहुन्छ, अनि उहाँमा हामी छौँ, उहाँमा हामी सुरक्षित छौँ, उहाँमा हामी साँच्चै गरिकन उहाँमा हाम्रो शरण स्थान छ। उहाँले हामीलाई सबै कुराबाट भएर जाँदाखेरि पनि हामीलाई सुरक्षा दिनुहुन्छ भन्ने कुराको सत्यतालाई तपाईँ र मैले गुमाउनु हुँदैन प्रियहरू। तपाईँ र मैले उहाँको परमेश्वरको वचनको सत्यतालाई, परमेश्वरको प्रतिज्ञालाई हामीले कहिले पनि मिच्नु हुँदैन। अनि शैतानले त भन्छ त्यो प्रतिज्ञाभन्दा पनि अहिले आएको अब यो चाहिँ विपत्ति चाहिँ खतरनाक छ अनि यो चाहिँ डरलाग्दो छ भनिकन भन्छ। अनि यो विपत्तिभन्दा अब त्यो हाम्रो जीवनमा यात्रा गर्दै गर्दाखेरि विभिन्न कुराले शैतानले हामीलाई सधैँ डर छल्न खोज्छ, छल्न खोज्छ, हामीलाई भ्रमाउन खोज्छ, हामीलाई शङ्कामा लान खोज्छ। तर परमेश्वरको प्रतिज्ञामा कुनै खोट छैन। परमेश्वरको सुरक्षामा कुनै पनि चिन्ता मान्नुपर्ने अनि डराउनु पर्ने अनि आत्तिनु पर्ने कुरा छैन। प्रियहरू, परमेश्वरको त्यो पखेटामा, परमेश्वरको कृपामा, परमेश्वरको त्यो छायामा, परमेश्वरको शरणमुनि हामी यो सबै विपत्तिमा सुरक्षित रहन्छौँ र परमेश्वरलाई रहनलाई सहायता गर्नुहुन्छ। एक किसिमको आनन्द र शान्ति तपाईँमा छ जब हामी परमेश्वरलाई हेर्छौँ। क्रुसमाथि विजय हुनुभएको प्रभु, मृत्युलाई पनि मृत्युबाट जित्नुभएको, निस्तेज पार्नुभएको, मारिनुभएको थुमालाई जब हामी हेर्छौँ, प्रियहरू, तपाईँ र ममा शैतानका कुनै पनि भ्रमले काम गर्न सक्दैन। शैतानको कुनै पनि झुटले तपाईँ र ममा काम गर्न सक्दैन। शैतानलाई हामी यो भन्न सकौँ, त चाहिँ झुटको पिता होस्, त तेरो सुरुदेखि नै तेरो स्वभाव त तैँले त छल गर्नु मात्रै तेरो काम हो। म भित्र भएको येशूको शान्तिलाई तैँले बिथोल्न खोज्ने तेरा सबै रणनीतिलाई म विरोध गर्छु भनिकन परमेश्वरको वचनमा येशूको नाउँमा हामी शत्रुको विरोध गरौँ। परमेश्वरको वचनले यही भन्छ, जब तिमीहरूले विरोध गर्छौ त्यो दियाबलसलाई तिमीहरूबाट भाग्नेछ भनिकन परमेश्वरको वचनले भन्दछ। प्रियहरू, तपाईँ र मैले कुन हतियारले त्यसको विरोध गर्ने? परमेश्वरको प्रतिज्ञालाई पक्रेर, परमेश्वरको प्रतिज्ञालाई घोषणा गरेर त्यसको विरोध गर्ने हो। प्रियहरू, अनि परमेश्वरको सत्यको कुरालाई हामीले दाबी गरेर त्यसको विरोध गर्ने हो। अनि त्यसका सबै छलका पर्दाफास हुनेछन् अनि त्यो चाहिँ हामीबाट दूर हुनेछ अनि भाग्नेछ। अनि त्यसले चाहिँ हामीमा भएको प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयमका कुराहरूलाई त्यसले बिथोल्न पाउने छैन। परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। परमप्रभु चाहिँ विश्वास योग्य र भरोसा योग्य हुनुहुन्छ। शत्रुले तपाईँ र मलाई छल गर्ने ठुलो यो समयमा अनि यो सिजनमा हामी छौँ। तर प्रियहरू, तपाईँ र म येशूमा अडिग रहेर उहाँको प्रतिज्ञामा बनेर त्यसको विरोध गर्दै सत्यलाई पक्रेर शक्तिशाली जीवनमा हामी जिउने र अघि बढ्ने समयमा आएका छौँ। सबै विपत्तिबाट बचाउनुहुने परमेश्वर, सबै विपत्तिबाट हामी भएर जाँदाखेरि हामीलाई निगाह गर्नुहुने परमेश्वर, अनि उहाँले आज पनि यो समयमा पनि उहाँको निगाह र कृपा र उहाँको नजर तपाईँ म र ममाथि राख्नुभएको छ भन्ने कुरा तपाईँ र मैले नबिर्स्यौँ। हालेलुया। शत्रुलाई तपाईँ नजिक आउन नदिनुहोस् अनि शत्रुले तपाईँलाई छल गर्न नपाओस्। सत्य कुरालाई तपाईँले पक्रिनुहोस् अनि त्यसको विरोध गर्नुहोस् र त्यसलाई प्रहार गर्नुहोस्। हालेलुया। आउनुहोस्, प्रार्थना गरेर परमेश्वरको वचनलाई हामी यही शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यको भन्छौँ। साँचो परमेश्वर, जीवित परमेश्वर, सत्य परमेश्वर, तपाईँको सत्यतामा उभिनलाई हामीलाई सहायता गर्नुहोस्। झुटको पिता दियाबलस हाम्रो शत्रु हामीलाई आक्रमण गर्न आउँदा, हामीलाई भ्रमाउन खोज्दा, ओ परमेश्वर, तपाईँको वचनले त्यसलाई विरोध गर्नलाई हामीलाई सहायता गर्नुहोस्। त्यसका भ्रमले हामीलाई भ्रमाइरहेको छ भने, त्यसका भ्रमले, त्यसका छलका कुराहरूले तपाईँका जनहरू कसैलाई बाँधिरहेको छ भने, नासरतका येशूको नाउँमा म अहिले नै पूर्ण रूपमा तोडिने म आज्ञा गर्दछु। त्यसका सबै बन्धनहरू टुक्रिने म आज्ञा गर्दछु, किनकि तपाईँको सत्यताले हामीलाई स्वतन्त्र गर्छ भनिकन वचनले प्रतिज्ञा गर्छ। धन्यवाद छ परमेश्वर, हामीलाई यो विपत्तिमा जोगाइराख्नुहोस्, बचाइराख्नुहोस्। तपाईँको पखेटा मुनि हामीलाई शरण दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई उहाँको सत्यतामा रहेर शत्रुको विरोध गर्न हामीलाई सहायता गर्नुभएको होस् र यो विपत्तिमा उहाँको शरण स्थानलाई पक्रेर उहाँको छत्रमुनि रहेर सुरक्षित हुनलाई पनि परमेश्वरले कृपा गर्नुभएको होस्। सबैजनामाथि परमेश्वरको सुरक्षा रहोस्। आमेन।